जब झुट सत्य जस्तो देखिन थाल्छ, जब शक्ति धर्मभन्दा माथि पुग्छ, जब मानिस आफै मानिसको शत्रु बन्छ, त्यही समय हो कलियुगको चरम बिन्दु। पुराणहरू भन्छन्, जब अधर्म असह्य हुन्छ, तब अवतार अपरिहार्य हुन्छ। आजको कथा हो कली र कल्कि बीचको अन्तिम युद्ध। यो युद्ध तरवारको मात्र होइन, चेतनाको युद्ध हो। कली कुनै एक व्यक्ति होइन। कली हो लोभ, अहंकार, झुट, अन्याय, शक्ति पिपासु सोच। कली त्यही हो जहाँ सत्य बोल्नु अपराध हुन्छ, जहाँ पैसा नै धर्म बन्छ, जहाँ प्रविधि मानवतालाई नियन्त्रण गर्छ। आज हामी देखिरहेका छौँ, मानिस स्वतन्त्र देखिन्छ, तर सोचमा बन्दी भइसकेको छ। विष्णु पुराण भन्छ, कल्कि तब अवतार लिन्छन् जब धर्म शून्यमा पुग्छ। कल्कि कुनै राजनैतिक सुधारक होइनन्। कल्कि कुनै सामान्य योद्धा होइनन्। कल्कि समयको उत्तर हुन्। जब अधर्मले सीमा नाघ्छ, त्यो क्षण धर्म स्वयं हतियार बन्छ। यो युद्ध परम्परागत महायुद्ध जस्तो हुँदैन। 1, मानसिक युद्ध। मानिसले सही गलत छुट्याउन नसक्ने अवस्था। कल्कि चेतना जगाउने शक्ति, कली भ्रम र डरको साम्राज्य। यो युद्ध मनभित्र सुरु हुन्छ। कलीसँग हुनेछ अत्याधुनिक तर अमानवीय प्रविधि, झुटा ज्ञान, नियन्त्रण प्रणाली। कल्किसँग हुनेछ सत्य, धर्म, प्रकृतिको शक्ति। प्रविधि धर्मविहीन भयो भने विनाश हुन्छ। पुराण भन्छ, कल्कि प्रकट भएपछि अधर्म टिक्न सक्दैन, किनकि अधर्म समयसँग हार्छ। कल्कि एक्ला हुँदैनन्। उनको साथमा हनुमान, परशुराम, अश्वत्थामा र सत्यमा उभिने साधारण मानिसहरू। यहाँ सेना ठूलो होइन, सत्य ठूलो हुन्छ। आज प्रश्न उठ्छ, के कलीको शासन हामीले भोगिरहेका छैनौँ? झुटो सूचना, नैतिक पतन, मानवभन्दा मसिन शक्तिशाली हुँदै जानु, यी सबै कलीका संकेत हुन सक्छन्। र सम्झनुहोस्, अवतार बाहिर आउनु अघि चेतना भित्र जाग्नुपर्छ। यो कथा केवल भविष्यको होइन। आज तिमी सत्य बोल्छौ भने, अन्यायको विरोध गर्छौ भने, लोभभन्दा धर्म रोज्छौ भने, तिमी नै कल्किको सेना हौ। कल्कि बाहिर आउन सक्छन्, तर युद्ध हामी भित्र लडिन्छ। कलियुगको अन्त्य कुनै दिनमा होइन, त्यो सत्य रोज्ने क्षणमा हुन्छ।